दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र आज पनि हामी विशेष गरी यो मनौता क्षेत्रको अपडेट दिनका लागि आइपुगेका छौँ र अहिले 12 बज्न समय लागेको छ र 12 बज्न लागेको समयमा चाहिँ भाइ क्या हो?
हामी होइन उहाँ बसिरहेको थियौँ, अघि नै आएको नि।
आज किन 11 बजी सुरु हुने श्रमदान आज अलिक ढिलो भयो?
हाम्रो नेपाली टाइम यस्तै त हो नि, थाहा भएकै होला हजुरलाई।
नेपाली टाइम है। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार भाइ, आरामै छौँ।
खाना खाइवरी आउनुभयो कि? दिदी नमस्ते।
खाना खाएर
ए हिजो चाहिँ यति ऊ भएछ नि।
हामी गएपछि कति काम गरे।
काम यसो यो डोरीहरू टाँगेको होला अनि त्यहाँ अलिअलि खनेको।
चाहिँ दाताहरूले दिएको पैसाले चाहिँ पानी ल्याउनु भयो।
हजुर।
अब त्यत्रो डढेलो लाग्यो, ठिक छ। अब यो धरानकै हो नि त विकास होइन, यहाँको चाहिँ वन कता गयो होइन, अब पार्टीको साथीहरू कता गए, एक वचन बोल्नु त पर्छ नि हौ, यो हो नि त।
हजुर। हो,
यसकारण अब हाम्रो पार्टीको साथीहरू चाहिँ के गर्ने भने जनतालाई भ्रममा छर्ने, अलिअलि खर्च गर्ने, अनि चाहिँ त्यो पैसा कसरी उठाउने भन्न।
कुम्ल्याउने हिँड्ने।
अनि तपाईँको एक दुईवटा बजेटमा मैले पनि काम गरेँ योजनामा होइन, के छ भने उहाँहरूको चाहिँ नीति ठ्याक्क बजेट छुट्याइदिने हो, आधी खर्लक्क उता छुट्याइदिनु पर्ने, त्यसपछि आधी लगेर जिल्लामा ठेल्नुपर्ने, आधी लगेर गाउँमा गर्दा तपाईँको चाहिँ नि 5 भागको 1 भागको काम हुने, 4 भाग चाहिँ गोजीमा जान्छ क्या।
हजुर। गजिमा हो, ग्यारेन्टी पायो।
वर्ष त ग्यारेन्टी पायो नि त, ग्यारेन्टी पायो। जस्तै अब मेयर साहबले भन्नुहुन्छ नि, अब त्यस्तै ठुल्ठुलो घातकै निर्णय गरेर काम गऱ्यो भने चाहिँ बहिष्कार गर्ने होइन। अनि देशै बेच्न लाग्यो भने, अब चाहिँ के के गर्न लाग्यो भने, राष्ट्रलाई नै घाटा हुने काम गर्न लाग्यो भने चाहिँ त्यसलाई पनि हामीले खारेज गर्नुपर्छ, नत्र भने विकास गर्नलाई दिनुपर्छ। 5 वर्षमा धेरै विकास हुन्छ।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र आज पनि हामी विशेष गरी यो मनौता क्षेत्रको अपडेट दिनका लागि आइपुगेका छौँ र अहिले 12 बज्न समय लागेको छ र 12 बज्न लागेको समयमा चाहिँ आज चाहिँ श्रमदान सुरु भएको रहेनछ। अब एकैछिनमा उहाँहरू आउँदै हुनुहुन्छ, हामीले बाटोमा पनि देखिरहेका थियौँ। उहाँहरू आइसकेपछि यहाँ धमाधम श्रमदान सुरु हुन्छ र हामीले विशेष गरी हिजो आएर रिपोर्टिङ गर्दाखेरि के हदसम्म कामहरू भएका थिए र आज विशेष गरी के काम हुँदैछन्, कसरी काम हुँदैछ, के के काम हुँदैछन् भनेर चाहिँ हामी विशेष रिपोर्टिङ गर्नका लागि यहाँ आइपुगेका छौँ भने हिजो चाहिँ साइड साइडबाट चाहिँ एउटा खाल्डो खन्ने काम भएको थियो र यो डोरी टाङ्ने काम पनि हिजो भएको रहेछ। यो सूत्रे डोरी पनि यहाँ टाँगिरहेको हामी देखिरहेका छौँ र पक्कै पनि हिजोभन्दा यहाँ आज चाहिँ निकै नै काम हुने देखिएको छ। यो जति पनि क्षेत्रमा चाहिँ बन्दैछ यो क्षेत्रहरूमा चाहिँ यसरी खन्नका लागि यो ग्याबिन यो वाल लगाउनका लागि, रिटेनिङ वाल लगाउनका लागि चाहिँ यति बेला उहाँहरू खन्नका लागि तयारी गरिरहनु भएको छ। यसरी यो डोरीहरू टाँगेर लेभलिङ मिलाइरहनु भएको छ र हिजो देखि अस्ति 3-4 दिनदेखि चाहिँ उहाँहरूले निरन्तर रूपमा काम गरेर चाहिँ उहाँहरूले यति धेरै काम गरिसक्नु भएको छ। एक साइडमा माटोको थुप्रो देखिरहेका छौँ भने अर्को साइडमा चाहिँ ढुङ्गाको थुप्रो हामी त्यसै गरी देखिरहेका छौँ र पक्कै पनि उहाँ दिदीबहिनी समूहहरूले चाहिँ एकदमै कडा मेहनतका साथमा उहाँहरू लागि परेर चाहिँ यति बेला काम गरिरहनु भएको छ र पक्कै पनि यो मनौता क्षेत्रमा पनि रोज गार्डन जसरी नै धेरैभन्दा धेरै मेहनत गरेर उहाँहरूले काम गरेर चाहिँ यो मनौता क्षेत्रलाई पनि छिटोभन्दा छिटो चाहिँ समापन गर्नुहुनेछ र पक्कै पनि यो श्रमबाट निर्माण भएका पार्कहरूमध्ये एउटा अर्को नयाँ पार्कको छिटैभन्दा छिटै हामी चाहिँ उद्घाटन हेर्न सक्नेछौँ र पक्कै पनि यहाँ आएर पनि दर्शक महानुभावहरू, पर्यटक महानुभावहरूले चाहिँ यसरी यो क्षेत्रमा पनि आएर मनोरञ्जन लिन सक्नुहुनेछ। यहाँ आएर चाहिँ विशेष गरी यो क्षेत्रको विशेषता भनेको चाहिँ यस क्षेत्रमा चाहिँ एउटा बुद्धको मूर्ति राखिँदैछ, हरियो बुद्ध, ग्रिन बुद्ध भनेर चाहिँ यहाँ हामीले देखिरहेको यो अगाडिको ठाउँ छ जुन यो ठाउँमा चाहिँ ग्रिन बुद्धको अवधारणा लिएर चाहिँ त्यहाँ ग्रिन बुद्धलाई राखिँदैछ र त्यो ग्रिन बुद्ध राखिसकेपछि र यो क्षेत्रको निर्माण कार्य सबै समापन भइसकेपछि चाहिँ यहाँ आउने पर्यटकहरूले चाहिँ शान्तिपूर्ण वातावरण भएर बस्नुपर्नेछ र पक्कै पनि उहाँहरू चाहिँ यहाँ आइसकेपछि बोल्न नपाउने भनेर पनि हामीले जानकारी पाएका छौँ र पक्कै पनि यो क्षेत्र एउटा अनौठो क्षेत्र बन्दैछ र पक्कै पनि पर्यटकहरू यहाँ आएर चाहिँ एकदमै आनन्दले आफ्नो माइन्ड फ्रेस गर्नका लागि, सम्पूर्ण दुःख कष्ट भुल्नका लागि एउटा महत्त्वपूर्ण क्षेत्र बन्दैछ र पक्कै पनि यहाँ श्रमदाता दिदीबहिनीहरू पक्कै पनि यहाँ लागि परेर निरन्तर रूपमा काम गरेर चाहिँ यो क्षेत्रलाई विकास गर्नुहुनेछ र छिटोभन्दा छिटो चाहिँ यसको निर्माण कार्य सक्नुहुनेछ। दिदी नमस्ते, आज किन ढिलो ढिलो भयो क्या हो?
नमस्ते भाइ। हामी होइन उहाँ बसिरहेको थियौँ, अघि नै आएको नि।
आज किन 11 बजी सुरु हुने श्रमदान आज अलिक ढिलो भयो?
हाम्रो नेपाली टाइम यस्तै त हो नि, थाहा भएकै होला हजुरलाई।
नेपाली टाइम है। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार भाइ, आरामै छौँ।
खाना खाइवरी आउनुभयो कि?
खाना खाएर
नमस्ते।
ए हिजो चाहिँ यति उ भएछ नि।
हामी गएपछि कति काम गरे।
काम यसो यो डोरीहरू टाँगेको होला अनि त्यहाँ अलिअलि खनेको। दर्शक महानुभावहरू, यति बेला चाहिँ श्रमदाता दिदीबहिनीहरू चाहिँ आइसक्नु भएको छ र उहाँहरू अब निरन्तर रूपमा काम गर्नुहुनेछ र पक्कै पनि हामी त्यसको अपडेट तपाईँहरूलाई दिनेछौँ र यो मनत क्षेत्रमा छिटोभन्दा छिटो विकास भएर चाहिँ तीव्र गतिमा काम भएर चाहिँ यो समापन भएसँगै हामी तपाईँहरूलाई पनि त्यो अपडेट दिइ नै रहनेछौँ र पक्कै पनि यो क्षेत्रको विकासको लागि तपाईँहरूको अमूल्य आर्थिक सहयोग लगायत अन्य सहयोगको एकदमै धेरै खाँचो रहेको छ र सहयोग गर्न चाहनुहुने महानुभावहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै राम दाईलाई सम्पर्क गर्न सक्नुहुनेछ भने लगायत अन्य सहयोगी दाताहरूले चाहिँ अरूलाई पनि सहयोग गर्नका लागि चाहिँ यो धेरैजना महानुभावहरू हुनुहुन्छ। मिना दिदी हुनुहुन्छ, राम दाई हुनुहुन्छ, रोजन दाई हुनुहुन्छ, दत्त लिम्बू हुनुहुन्छ। उहाँसँग कन्सल्ट गरेर पनि तपाईँहरूले यो सहयोग गर्न सक्नुहुनेछ। त्यसै गरी यो क्षेत्रलाई छिटोभन्दा छिटो विकास गर्नका लागि चाहिँ एकदमै धेरै आर्थिक सहयोगको पनि आवश्यक रहेको भनेर हामीलाई हिजोको बसाइमा हामीलाई भन्नुभएको छ र पक्कै पनि यो भिडियोहरू जतिजनाले हेर्दै हुनुहुन्छ र सहयोग गर्न चाहनुहुने महानुभावहरूले चाहिँ पक्कै पनि सहयोग गर्न चाहनुहुन्छ भने मैले लिएका नामहरूका महानुभावहरूमध्ये मानिसहरूलाई चाहिँ तपाईँहरूले सहयोगको लागि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई असहज भयो भने हाम्रो यो कमेन्ट मार्फत पनि तपाईँहरूले हामीलाई पनि भन्न सक्नुहुनेछ। हामी सम्पूर्ण तपाईँले गर्नुभएको सहयोग चाहिँ सार्वजनिक गरेर उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ र पक्कै पनि यस्ता विकास निर्माणको काममा चाहिँ हामी पनि लागि परिरहेका छौँ र तपाईँहरूको साथ सपोर्ट एकदमै व्यापक रूपमा चाहिएको छ र हामी यस क्षेत्रलाई चाहिँ प्रत्यक्ष रूपमा निहालिरहेका छौँ। र अब हामी तपाईँहरूलाई त्यही क्षेत्रमा हिजो के कति काम भयो भनेर चाहिँ देखाउनका लागि लगिरहेका छौँ। र यो हिजो चाहिँ यो डोरी टाङ्ने काम भएको थियो एउटा, यो डोरी देखिरहनु भएको छ, यो डोरी टाङ्ने काम एउटा भएको थियो यहाँ। त्यसै गरी यो माटोहरू फाल्ने काम, यता ढुङ्गाहरू थुपारिएको छ। यो ठाउँमा चाहिँ बुद्धको मूर्ति बस्ने भनेर जानकारी प्राप्त गरेका छौँ भने यो क्षेत्र चाहिँ हिजो खन्नु भएको थियो। खनेर चाहिँ यसलाई चाहिँ वाल लाउनका लागि रेडी गर्नुभएको थियो। दाइ नमस्ते,
नमस्कार,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो राजेश राई।
तपाईँ पनि अब दिदीबहिनीको श्रमदानमा निरन्तर रूपमा देखिरहेको छु नि,
चेलीबेटीहरूलाई सघाउनु हो।
सघाउन आउनु भएको छ। किन यो ठाउँमा सघाउनु पर्छ, यो श्रममा जानुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यस्तो हो नि त, अब राम्रो काम गर्दाखेरि सबैले सघाउनु पर्छ नि।
हजुर हजुर,
हाम्रो अरूले पनि यस्तो राम्रो काम गऱ्यो भने सघाउनु गइहाल्छ।
भनेपछि अरू अध्यक्षहरूले पनि होइन, अरू महानुभावहरूले गर्नुभयो भने पनि जानुहुन्छ?
होइन हौ, यस्तो त जसले राम्रो काम गर्छ उहाँहरूलाई हामी सपोर्ट गरिहाल्छौँ।
हजुर
काम गर्ने मान्छेलाई जसले मन पराउँछ है।
हजुर।
तर अलिकति हाम्रो अध्यक्षहरूले चाहिँ अलिकति कुरा नबुझेको हो कि बुझ पचाएको हो, त्यो चाहिँ मैले बुझिनँ। फेरि बुझ पचाए जस्तो लाग्छ मलाई। त्यसरी न
चारको अध्यक्षले त्यति बेला श्रमदान गर्दै हुन्छ नि,
चारको चाहिँ गर्नुहुन्छ बिचरा।
उहाँलाई सघाउन पुग्नु भएको छ कि के छ?
उहाँलाई चाहिँ पुगेको छैन।
हजुर
हाम्रो श्रममा चाहिँ भेटिन्छ बिचरा, बेलुका आउनुहुन्छ भानुचोकमा, तर फोटो फ्रेममा आउनुहुन्न।
हजुर हजुर, फोटो फ्रेममा चाहिँ आउनुहुन्न।
उहाँलाई अलिकति पार्टीले व्हिप गरेको छ अरे क्या।
ए भनेपछि पार्टीले उहाँलाई चेपेर उहाँ चाहिँ काम चाहिँ गर्ने तर मिडियामा चाहिँ नआउने।
काम चाहिँ गर्ने तर अब नआउने। उहाँको भनाइ पनि राम्रो छ बिचरा। अब गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ।
हो,
आउनुहोस् तपाईँहरू पनि भन्नुहुन्छ, अब के गर्नु, त्यो पार्टीले त दुःख दियो त।
पार्टीले दुःख दियो है।
अनि होइन त, पार्टीले पनि कुरा बुझ्नुपर्छ क्या।
हो
आखिरी विकास भनेको नेपालको हो, जनताको होइन।
हो हजुर,
अब के त हर्क साम्पाङले उसको आफ्नो विकास त गरेको होइन, होइन, हाम्रो धरान जनताकै लागि हो।
होइन बोकेर लाने होइन भोलि कि घरमा लानुहुन्छ मेयर साहबले?
त्यही त, त्यही त। फेरि त्यो लाने भए त हामी यसरी किन दुःख गर्ने फेरि? यो त हाम्रो चाहिँ नि हाम्रै धरानको लागि अनि भविष्यमा चाहिँ नि अब हाम्रै छोरा नातिको लागि हो नि त यो त।
हजुर हजुर
त्यो चाहिँ कुरा बुझ्नुपर्छ पार्टीको साथीहरूले पनि। र उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू यसरी विरोध नगर्नु, साँचिएर आउनुहोस्। साँचिनु भने तपाईँहरूको भविष्य छ।
हजुर।
यस्तै गर्नु भने तपाईँहरू सकिनुहुन्छ, सचिनु भएन भने सकिनुहुन्छ।
त्यसै अस्ति भर्खरै एमाले चाहिँ हामीले मेयर साहबलाई साथ छ भनेर पनि भनिरहेको थियो नि,
त्यो मुखले भनेर हुन्छ त।
मुखले मात्र भने त्यसो भए।
अनि खै त नि अब यत्रो चाहिँ नि कार्य। एउटा कुरो के भने जस्तै 42 किलोमिटर टाढादेखि चाहिँ नि श्रमदान गरेर होइन, दाताहरूसित चाहिँ नि दाताहरूले दिएको पैसाले चाहिँ नि पानी ल्याउनु भयो।
हजुर।
अब त्यत्रो डढेलो लाग्यो, ठिक छ। अब यो धरानकै हो नि त विकास होइन, यहाँको चाहिँ नि वन कता गयो होइन, अब पार्टीको साथीहरू कता गए, एक वचन बोल्नु त पर्छ नि हौ।
हजुर।
वनको मान्छे न बोल्छन् न पार्टीको साथीहरू चाहिँ बोल्छन्, कम्तीमा गएर डढेलो मार्नुपर्छ होइन।
हो।
मान्छे यहाँ चाहिँ रात रात गएर डढेलो मारेको छ, उनीहरूले चाहिँ के खोजेको त? त्यो ताली बजाउनु मात्रै खोजेको हो त, यो त भएन। यसकारण यो चाहिँ राज्य नै लागेको छ क्या हाम्रो हर्क साम्पाङलाई हराउनु, तर साम्पाङ पछि पर्दैन, साम्पाङको साथमा जनता छ।
यो तपाईँ त कति वर्षको उमेर हुनुभयो अहिले?
म 55 वर्ष।
55 वर्षको उमेरमा कतिवटा मेयर फेरिसक्नुभयो तपाईँले?
यहाँ त यस्तो हो, म चाहिँ भर्खरै यो चाहिँ नि हाम्रो तारा सुब्बादेखिको हो, त्यहाँदेखि उँभो निकैवटा फेरि हो सुनेको, तर तारा सुब्बादेखि चाहिँ म यो धरान भेटेको।
हजुर। होइन, लाइभ जीवनकालमा तपाईँको जीवनकालमा त कतिवटा फेर्नुभयो?
होइन, थुप्रो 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 धेरै फेरियो।
अहिलेसम्म तपाईँको भोगाइमा अहिलेसम्मको यो जुन हर्क साम्पाङ मेयर पाउनु भएको छ, यस्तो मेयर पाउनु भएको थियो?
हजुर, अहिलेसम्म पाउनु त होइन, देखेको थिएन, देखेको।
देख्नु भएको थिएन। 55 वर्षको उमेरसम्म देख्नु भएको थिएन।
अब सुन्नु न, म पनि पहिला पार्टीकै मान्छे हो होइन, 51 सालदेखि साङ्गठनिक सदस्य लिएर चाहिँ एमालेमा बसेर काम गरियो।
हजुर। हजुर।
अब अहिलेसम्म खै त एमाले के चाहिँ गर्यो त? एउटा भ्रमको खेती, चुनावी एजेन्डा, वृद्ध भत्ता दिएर चाहिँ नि यसो जनतालाई आँखामा छारा हालेर अहिलेसम्म चाहिँ जित्दैछन्।
हजुर। अँ। हजुर।
अब जनताले कुरा बुझ्न थाले होइन, त्यसकारण अब एमालेको पनि चुनावी एजेन्डा सिद्धियो। अब उहाँहरूले बहुमत ल्याएर सरकार बनाउँछु भन्छ, नसोचे पनि हुन्छ।
हुन्छ।
सचिएर कि सचिएर आउनुहोस् होइन, जनतालाई नझुक्याउनुहोस्। अब यी हर्क साम्पाङ जस्तै खुलेर चाहिँ देखाउनुहोस् जनतालाई, नत्र भने यो भ्रममा चाहिँ जनतालाई अब चाहिँ आँखा छल्छु अथवा छारो हाल्छु भनेर एमालेको साथीहरूले पनि नचिताउँदा हुन्छ।
हो।
धेरै खेपे यस्तो पार्टीको साथीहरू, काङ्ग्रेस त त्यसै पनि अब उनीहरू यथार्थवादी भन्छ नि त, यथास्थितिबाजी, उनीहरू चाहिँ काम पनि नगर्ने, बरु यसो बजेट ल्याएको चाहिँ नि मिलोमतो गर्ने खाने।
हो। खाने
एमाले चाहिँ अलिकति के गर्यो भने अलिकति काम पनि गर्ने अनि गोजीतिर पनि भर्ने, त्यो कुरामा जनताले बुझे।
खाने भने
त्यस कारणले गर्दा माओवादीको त कुरै छोडिदिउँ, उहाँले त अब अर्को संसारै स्विजरल्यान्डै बनाउँछु भनेर चाहिँ नि हाम्रो प्रचण्डजी चाहिँ नि लाग्नु भएको, खै त अहिले चाहिँ नि स्विजरल्यान्डको साटो चाहिँ नि यहाँ चाहिँ नि सिङ्गापुरको साटो झिङ्गापुर भइसक्यो।
झिङ्गापुर भइसक्यो।
अब हेर्नुहोस्, प्रचण्डले चाहिँ नि एक ताका के गर्यो भने अब चाहिँ नि जनयुद्ध लड्दाखेरि चाहिँ नि कि जन कि धन भनेर चाहिँ नि पेलेर लगेको हो नि त।
हो। हो।
तर हर्क साम्पाङले त हामीलाई त्यसो त भनेको छैन, तपाईँहरू चाहिँ कि जन दिनुहोस् कि धन दिनुहोस् भन्नुभएको छैन।
छैन।
तर उहाँको भिजन राम्रो छ, उहाँले एक पैसा भ्रष्टाचार गर्नुहुन्न, व्यथितिलाई चाहिँ उहाँले टुङ्गो लाउने भएको कारणले गर्दाखेरि अब हामी जनता चाहिँ भित्र मनैदेखि क्या उत्सुकता भएर यसो नगरे देश बन्दैन क्या। हर्क साम्पाङले भन्नुहुन्छ नि, गफ गरेर देश बन्दैन, जस्तै चाहिँ नि कुराले चिउरा भिज्दैन भन्ने जस्तो कुरा हो क्या।
हो।
काम गर्नुपर्छ र मात्रै विकास हुन्छ। त्यसकारण यो भ्रमको खेती अब पार्टीको साथीहरूले चाहिँ नगर्दा हुन्छ। यो चाहिँ मेरो सुझाव उहाँहरूलाई। धराने साथीहरू पनि अब यस्तो यो हर्क साम्पाङको खुट्टा तान्नुभन्दा हर्क साम्पाङसँग
सँग मिलेर आउनु
मिलेर आउनु पनि उहाँहरूलाई लाज हुन्छ भने हर्क साम्पाङले जस्तै अर्को योजना यस्तै गरी काम गर्नुहोस्, हामी तपाईँहरूको पछि पनि लाग्छौँ।
भनेपछि मेयरको मात्र पछि होइन, राम्रो कामको पछि हो।
राम्रो गर्ने जसले गर्छ उसलाई हामी राम्रो र राम्रो भन्छौँ कि हामी हाम्रो भन्दैनौँ। अब यहाँ चाहिँ के छ भने तपाईँको पार्टी सिस्टमले चाहिँ बिगाऱ्यो क्या, नराम्रो काम गरे पनि पार्टीको विरोध गर्नु पाएन, बोल्न पाइएन।
बोल्न पाइएन।
अनि त्यो भएपछि कहाँ देश विकास हुन्छ त? बाठा बाठा माथि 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 माथि। अब अहिले भन्नु चाहिँ एमाले काङ्ग्रेस माओवादी भन्छ नि, तर माथि त श्रेष्ठ नेता त ट्याक्क मिलेको छ।
हो। ट्याक्क मिलाएछ, सबैजना मिलाएछ।
तपाईँ हामीलाई यहाँ भेडा बनाइदिएको छ, उफारिदिएको छ, हामी चाहिँ फेरि बुरुक बुरुक उफ्रिन्छौँ क्या। अब यो कुरा चाहिँ हामीले पनि बुझ्नु पऱ्यो, उफ्रिनु भएन। त्यसकारण अब मेरो यो साथीहरूलाई सुझाव, तपाईँहरू जनतालाई भ्रममा नपार्नुहोस्, जनता भ्रममा पर्दैन, सच्चेर आउनुहोस्, राम्रो काम गर्नुहोस्। तपाईँहरूको पछि हामी पनि यसरी नै मरिमेटेर लाग्छौँ। राम्रो काम गर्नेलाई हामी राम्रै भन्छौँ, नराम्रो काम नराम्रै भन्छौँ।
यो मेयर साहबको अभियानमा चाहिँ कहिलेदेखि जोडिनु भयो तपाईँ?
त्यसकारण म करिब करिब एक वर्ष भयो, म चाहिँ एक वर्ष।
एक वर्ष भयो। के देख्नुभयो त्यस्तो यो श्रम अभियानमा जोडिनुपर्छ भन्ने?
होइन, यो यस्तो हो नि त, यस्तो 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 जस्तै के, जस्तै अब यो काम नगरेर त देश बनेन नि त, गफले त देश के अरे बनेन नि त।
हो।
त्यो कारण हाम्रो मेयर साहबको भिजन पनि राम्रो छ, उहाँको चाहिँ नि अब चाहिँ नि सोचाइ पनि राम्रो छ, उहाँको भ्रष्टाचारको चाहिँ भ पनि उच्चारण गर्नुहुन्न।
हो,
त्यो कारणले गर्दा त अहिले यत्रो चाहिँ नि सहयोग उठेको, मान्छेले पैसा दिन्छन् आएर चाहिँ नि तपाईँको चाहिँ नि श्रम गर्छन्, पैसा दिन्छन्, त्यो के हो भन्दा उहाँको भिजनलाई मन पराएर हो नि त। अर्को ठाउँमा त आएर ट्याक्क यहाँ गर्दैन भने चाहिँ हामी चाहिँ यसो गर्छु भन्यो भने कोही जनता आइन्छ।
को आउँछ?
अहिलेको जमानामा उहाँको भिजन छ, यसो नगरे गफ गरेको होइन। अब चाहिँ यो हर्कवाद नलागेसम्म देश बन्दैन, सबै आउनुपर्छ, सबै पार्टी मिलेर हर्कवादलाई पछ्याउनुपर्छ र मात्रै देश बन्छ, नभए उयो अब यो गफै मात्रै हो, देश सकियो।
देश बन्दैन। अहिले अब इलामको उपनिर्वाचन पनि हुँदैछ नि, थाहा छ नि?
हजुर हजुर।
त्यहाँ पनि मेयर साहबले एकजना उम्मेदवारलाई सपोर्ट गरिरहनु भएको छ।
दकेन्द्र सिंह थेगिङलाई चाहिँ उठाउनु भएको छ, सपोर्ट गर्नुभएको छ।
हो हो
जहाँसम्म मलाई लाग्छ हाम्रो मेयर साहबले सपोर्ट गरेको मान्छेले जित्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँको जनताले पनि हेरिसक्यो नि त, मेयरले के गरेको धरान भन्दाखेरि अब हेर्नुहोस् त यो कति चाहिँ नि परिवर्तन आइसक्यो नि।
हो,
तपाईँको साँच्चै नि भन्ने भनेदेखि त उहाँले चाहिँ नि अहिले झन्डै झन्डै अरब त होइन करोडको चाहिँ सम्पत्ति, 80-90 करोडको सम्पत्ति यहाँ उसलाई जोडिसक्यो त, के अरे चाहिँ नि यो नगरलाई।
हो, नगरलाई।
यो हर्क साम्पाङको त होइन नि त, यो हाम्रो धराने जनताको हो नि त।
हो,
यो चाहिँ यसरी कुरा बुझ्नु पर्यो। पहिला के भन्थे, यो खलाखली कमिला कुद्छ किन पानी दुःख गरेको भन्थे। अहिले यही पानीले गर्दा पूर्ण रूपमा लिमिटेड नभए पनि काम चलाउ त भएको छ।
नभए पनि
अहिले आएको त छैन नि, थोर बहुत कसै कसैले किन्न त्यो अलग कुरा हो।
भएको छ।
तर पहिला त तपाईँको चाहिँ नि असोजदेखि हामीले नि ट्याङ्कर किनेको पानी
अहिले तपाईँकोमा आउँछ कि आउँदैन?
अहिले आइरहेछ। अब जे होस् मलाई खानुलाई खाँचो छैन, प्रशस्त नआए पनि खानुलाई खाँचो छैन, 2-3 दिनमा आउँछ त राम्रै आउँछ।
छैन।
आज चाहिँ अब अलिकति त्यो हिजोको त्यो हावा हुन्डरीले तल कता चाहिँ नि अब बिजुली बिग्रे, पम्प होइन बिजुली बिग्रेको कारणले गर्दा पम्प चाहिँ अब चलेन।
हो, पम्प बिगारिदियो बिजुली। हो,
त्यो बिजुली बनाएर पम्प पनि चलाउनुहुन्छ, छिटै अब समाधान भइहाल्छ क्या। हाम्रो हर्क साम्पाङको चाहिँ के भनेदेखि अब एकैछिनमा क्या त्यसको परिणाम निकालिहाल्नुहुन्छ। जस्तै अरू मेयर भए यसरी कुदिहिँड्नुहुन्थ्यो, पहिला देखेकै हो खेपेकै हो, यस्तो छ। र उहाँको भिजनमा हामी हिँड्नुपर्छ र देश पनि हिँड्नुपर्छ।
अब
अब माओवाद होइन हर्कवाद लाग्छ नेपालमा,
हर्कवाद
हर्कवाद लाई नपछ्याए त देश बन्दैन। यो चाहिँ सबै पार्टीको साथीहरूले सम्झिए हुन्छ। अब गफ गरेर भ्रम छरेर चुनाव जित्छु भनेर चाहिँ नसोचे पनि हुन्छ क्या।
भनेपछि 84मा उहाँहरूको चान्स छैन त्यसो भए,
सचिएर आउनु, अझै 3 वर्ष छ, सचिएर आउनुहोस्, नत्र भने तपाईँहरूको उपाय छैन है। अर्कोचोटि सबै स्वतन्त्र आउँछ।
स्वतन्त्र आउँछ है।
धरानमा त टाकटुक, धरानमा मात्रै होइन अब देशैमा आउँछ।
अब यहाँ मनोदय क्षेत्रमा श्रम गरिरहनु भएको छ, यहाँ पनि अब काम सुरु हुनुभन्दा अगाडि नै सहयोग गर्न थाल्नु भएको थियो महानुभावहरूले होइन?
हजुर हजुर हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ हाम्रो यो चाहिँ हर्क साम्पाङको भिजनलाई मन पराएर होइन, उहाँलाई चाहिँ यसरी हामीले गर्दाखेरि ठिक ठाउँमा सदुपयोग हुन्छ भनेर उहाँहरूले विश्वास गरेर दिनुभएको छ।
हजुर,
यो विश्वासलाई तोड्नु पनि हुँदैन र तोडिँदैन पनि। जस्तै उहाँले 2-4 पैसाको लोभ गरेको यसरी पैसा आउँछ देखिएकै छ, त्योभन्दा अगाडिको मेयरहरू पनि हुनुहुन्थ्यो त, खै त उहाँले त उही बजेट मिलाउने हो, काम गरे जस्तो गर्ने हो, गोजीतिर मिलाउने।
आउँछ?
हर्क साम्पाङले त्यसो गर्नुभयो नि। उहाँले त आज के भन्नुहुन्छ, यत्रो शून्य पारुङको चाहिँ प्रतिमूर्ति बनाउँदै हुनुहुन्छ, म सरकारी बजेट एक पैसा लाउँदिनँ भनेर भन्दै हुनुहुन्छ। र पनि अहिलेसम्म चाहिँ हिजोसम्मको अपडेटमा मैले 2.5 करोडको हाराहारीमा सुनिसकेको थिएँ।
हो
अब युकेबाट बोलाइरहेको छ, करोडभन्दा ऊ आउँदैछ भन्दैछ, ए कति अब पैसै पैसा। यहाँ अब एउटा यस्तो हो क्या, सबैभन्दा ठुलो कुरो विश्वास हो क्या, विश्वास हो। अनि उहाँको चाहिँ नि उहाँको भिजन, उहाँले एक पैसा लोभ गर्नुहुन्न, यो हो नि त।
हो,
यसकारण अब हाम्रो पार्टीको साथीहरू चाहिँ के गर्ने भने जनतालाई भ्रममा छर्ने, अलिअलि खर्च गर्ने, अनि चाहिँ त्यो पैसा कसरी उठाउने भन्न।
कुम्ल्याउने हिँड्ने।
अनि तपाईँको एक दुईवटा बजेटमा मैले पनि काम गरेँ योजनामा होइन, के छ भने उहाँहरूको चाहिँ नीति ठ्याक्क बजेट छुट्याइदिने हो, आधी खर्लक्क उता छुट्याइदिनु पर्ने, त्यसपछि आधी लगेर जिल्लामा ठेल्नुपर्ने, आधी लगेर गाउँमा गर्दा तपाईँको चाहिँ नि 5 भागको 1 भागको काम हुने, 4 भाग चाहिँ गोजीमा जान्छ क्या।
हजुर, गोजीमा जान्छ,
र पनि केही केही त विकास हुँदो रहेछ। एमाले त्यो चाहिँ गर्यो, काङ्ग्रेसले त्यसो पनि नगर्ने हो, बजेट छुट्याउने, माथि माथि नै उनीहरू चाहिँ कागजपत्र मिलाउने खाने क्या। यसलाई चाहिँ त्यसकारण अब माओवादीको त अब कुरै छोडिदिउँ। अब उसले त अब के भन्थ्यो भने अब चाहिँ स्विजरल्यान्ड अथवा सिङ्गापुर बनाउँछु भनेर चाहिँ नि हाम्रो प्रचण्ड लागि परेकै हुन्। तर अब खै भरे बहुमतको सरकार दिँदाखेरि आत्तिएर साथी केही गर्न सकेन। अहिले त्यही त्यही प्रचण्डको कारणले गर्दा अहिले देशमा धाँधली हुने कारण चाहिँ त्यो अनेखण्डको के जाति के जाति दिन्छु भनेर चाहिँ पहिला आश्वासन दिएर मान्छेलाई उफारे होइन।
केही गरेन। हो,
अब अहिले त्यही नाम खोज्दाखेरि अहिले चाहिँ नि अब मान्छेहरू कति ज्यान पनि गुमाइसके। त्यो कारण यस्तो नहुने कुरा भ्रम छर्नु हुँदैन क्या। जस्तै हर्क साम्पाङले नहुने कुरा गर्दै गर्नुहुन्न, गरेपछि उहाँले पाको गर्नुहुन्छ, बोलेपछि पक्का हो।
बोलेपछि गरे गरे।
त्यस्तो चाहिँ गर्नुपर्छ क्या, बोल्नु हुँदैन, आश देखाउनु हुँदैन। आश देखाए त जसलाई पनि आश हुन्छ नि।
हो,
अब पहिचानवादी भनेर अब उफारे हामीलाई है जनजातिलाई, अहिले खै त पहिचानवादीको पहिचानको नाम माग्दाखेरि अब चाहिँ मान्छेलाई भ्लेट गोली हानिरहेछ, त्यसरी मारिरहेछ भने यो चाहिँ एकदम गृहयुद्धको सुरु गर्दा हुँदैछ साथीहरूले।
खै त
जनताले कुरा बुझ्नु पर्यो, हामी उफ्रिनु भएन।
जनता नै सचेत हुनु पर्यो।
सचेत एकदम। अब त जनता सचेत नभए त उपाय छैन क्या। हामीले त उफार्ने हो, मार्ने हो नि त, हो नि।
हो, उनीहरू टाउकोमा मिलिहाल्छन्।
अब अब मजाले माथि अब अहिले हेर्नु त त्यो सरकार मिलाएको यिनीहरूको नीति के भने हामीले चाहिँ देखाइदिने होइन, यसो उफ्रे कराए जस्तो गर्ने, उनीहरू चाहिँ पालै पाली उनीहरूको त्यो जुन है सत्ताभन्दा पनि चुनावमा खर्च भएको उठाउने, के को सत्ता चलाउँछ?
सत्ता चलाउने उठाउने
सत्ता चलाए त जनतालाई हुन्थ्यो नि त, उनीहरू त आफूलाई गोजीमा। अब मन्त्रालय दिएपछि त अलिकति बजेट हुन्छ, त्यो बजेट खतरको गोजीमा हाल्ने।
हुन्छ,
अनि फेरि अब 2-6 महिना पनि टिक्दैन होला हौ, 3 महिनापछि फेरि अर्को चाहिँ सरकार गठन गरेर उनीहरूलाई पनि भाग पुर्याउँछ।
6 महिना पनि हुँदैन। हो,
यो चाहिँ नीति एकदम उनीहरूको रणनीति हो क्या यो।
भनेपछि मेयर साहबले अहिले चलाउनु भएको एउटा प्रत्यक्ष कार्यकारी भन्ने अभियान कस्तो लाग्छ?
हो त्यो त एकदम त्यो लागु हुनुपर्छ। त्यो लागु भएन भने नेपालमा यस्तै हो,
त्यो लागु भयो भने पक्कै पनि देश सुध्रिन्छ।
देश सुध्रिन्छ। अब त्यो भएपछि त यस्तो हुन्छ नि त, 5 वर्ष त ग्यारेन्टी पायो नि त, ग्यारेन्टी पायो।
हो, ग्यारेन्टी पायो।
जस्तै अब मेयर साहबले भन्नुहुन्छ नि, अब त्यस्तै ठुल्ठुलो घातकै निर्णय गरेर काम गऱ्यो भने चाहिँ बहिष्कार गर्ने होइन। अनि देशै बेच्न लाग्यो भने अब चाहिँ के के गर्न लाग्यो भने राष्ट्रलाई नै घाटा हुने काम गर्न लाग्यो भने चाहिँ त्यसलाई पनि हामीले खारेज गर्नुपर्छ, नत्र भने विकास गर्नलाई दिनुपर्छ। 5 वर्षमा धेरै विकास हुन्छ। अनि अर्कोले ल्याउने हो, अर्कोले। अहिले यिनीहरूको नीति नै यो छ नि त, तपाईँको चाहिँ नि कुनै पनि पार्टीले अब बहुमत ल्याउँदैन, सबैले हेरेको छ, नारी छामिसकेको छ।
ल्याउँदैन।
अब हाम्रो स्वतन्त्र घन्टी पार्टी भन्थ्यो, उहाँको पनि अहिले धेरै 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 तल झरिसकेको छ क्या।
हो,
अब यो गरेपछि यिनीहरूको मिलेमतो गर्ने चाहिँ यो चाहिँ दौडाधुप गर्ने कारण के हो भन्दा खर्च भएको छ, उठाउनु पऱ्यो नि।
हो,
अनि हामीलाई यसो तल चाहिँ ल है यसरी काम गर्दै थियो दिएन भन्ने जस्तो बनाउने, माथि मिलिरहेछ, मिलाई मिलाई अब काङ्ग्रेसको पाला आउँदैछ फेरि। अब पहिलाको मन्त्रीले उठाइसके, अब अरू पछाडिकोहरूले सांसदहरूले मन्त्री हुने उठाउने जस्तै नीति गर्छन् र यो देशमा विकास हुँदैन। प्रत्यक्ष कार्यकारी के अरे प्रमुख अथवा राष्ट्रपति अथवा प्रधानमन्त्री के हुन्छ त्यो गर्यो भने चाहिँ देशलाई अलिकति निकास पाउँछ क्या। त्यो नीति लागू पनि गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्।